लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
ए हजुर, ल है ल, सबैजनाले चाहिन पर्यो लेकसाइड टिभीलाई सब्सक्राइब गर्नु पर्यो।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। कार्यक्रम ओजेलका खबरको आज हामी 331औं श्रृङ्खलामा छौँ। आज मैले यस कार्यक्रम कुनै रेडियो वा टेलिभिजनको स्टुडियोबाट सञ्चालन नगरी म गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडाडे बर्दबास गाउँबाट सञ्चालन गरिरहेको छु, जहाँ गत हप्ता साउदी अरबमा मृत्यु भएका कलाकार जीसी अमर अथवा अमर जीसीको परिवारको बिचल्लीको कथा लिन यहाँ आइपुगेको हुँ। म केही छिनको विश्रामपछि कलाकार अमर जीसीका परिवारजनको बिचल्लीको कथा पस्किनेछु। एउटा विडम्बना छैन रोजगार स्वदेशमा, खोज्दै जाँदा ज्यानकै जोखिम छ विदेशमा। यस हप्ता गुल्मी र अर्घाँचीका दुई युवाहरूले पराई भूमिमा ज्यान गुमाउनु पर्यो। एकजना अर्घाँचीका युवा त एकजना गुल्मी धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडाडे बर्दाबासका 31 वर्षीय अमर जीसी, जसको निधनको खबर प्राप्त भएको छ, तर कसरी निधन भयो भन्ने कुरा रहस्यमय छ। घटनाक्रम बुझ्दा विदेशबाट जसले साउदी अरबबाट फोन गरेर यस बर्दबास गाउँका अमर जीसीको मृत्यु खबर दिनुभयो र त्यस कम्पनीका उनका साथीहरूको फरक फरक कुराले उनको मृत्यु रहस्यमय छ। हामीले समाचारमा त यसअघि उनको मृत्युको खबर पस्किसकेका छौँ। अहिले हामी स्थलगत रिपोर्टका लागि उनैको घरमा आइपुगेका छौँ। यहाँनिर यस साबिकको हाडाडे वडा नम्बर 1 बर्दाबासका महिला समूहहरू, यहाँका अगुवा समाजसेवीहरू जुट्नु भएको छ। अब म वैदेशिक रोजगार र यता घर परिवारको पीडा पस्किनका लागि यस परिवारसँग, यी छिमेकीहरूसँग कुराकानी गर्न गइरहेको छु। यही वैशाख 12 गते बिहान करिब 5:30 बजेको समयमा साउदी अरबको दमान भन्ने स्थानमा रहेको अल मजदुवा ग्रुप कम्पनीमा कार्यरत अमर जीसी मृत फेला परेको भन्ने छ। त्यहाँबाट धनकुटा निवासी टेकबहादुर गुरुङले यो परिवारलाई जानकारी गराएको भन्ने छ र कतिपयले टाउकोमा दाग लागेको छ, पोस्टमार्टम गरौँ कि नगरौँ भनेर सोधेको र फरक फरक भनाइ आएको भन्ने छ। म सर्वप्रथम उहाँकी बहिनीसँग कुराकानी गर्न गइरहेको छु। अमृताजी होइन तपाईँको नाम?
हजुर।
अमृता बहिनी, दाजुले 11 गते बिहान मृत्यु भएको भन्ने खबर छ, त्यसअघि तपाईँसँग कुराकानी कहिले भयो?
10 गतेको दिन कुरा भएको थियो। पहिला अलिकन छातीमा दाग थियो बहिनी, औषधि खाएर निको भएको छ। फेरि एक्कासी आँखामा बादल लागेको जस्तो छ, म हस्पिटल जान लाग्छु, के भन्छ डक्टरले, अपरेसन गर्नुपर्छ कि के गर्नुपर्छ, म हस्पिटल गएर भन्छु भन्नुहुन्थ्यो। त्यसपछि हस्पिटलबाट फर्केर आएर के गर्नुभयो के गर्नुभयो के थाहा भयो।
अनि फरक फरक मान्छेले फरक फरक कुरा गरे भन्दै हुनुहुन्थ्यो नि तपाईँ।
हजुर, अब कसैले भन्छ उसो पहिलादेखि बिरामी थियो, त्यो एक्कासी हार्ट एट्याक भएर मरेछ भनेर भन्छन्। कसैले अब के गरौँ तपाईँ यस्तो घटना आउनु थियो भइहालेछ, पोस्टमार्टम गरौँ कि के गरौँ, टाउकोहरूमा दाग छ, के गरौँ बहिनी भनेर भन्नुहुन्छ। अब के गर्ने, हामी यहाँ छौँ अर्काको ठाउँमा, हामी के भनौँ के गरौँ।
जस्तो गत जेठमा आउनुभएको थियो, कति बसेर जानुभएको?
1-1.5 महिना जति बस्नुभएको।
कहिले आउँछु भन्नुभएको थियो?
दसैँमा आउँछु बाबाको के गर्न पाइनँ, दसैँमा आउँछु बाबा के गरौँला यताउता, घर दशा बिग्रेका छौँ, कहिले के हुन्छ कहिले के हुन्छ, म दसैँमा आउँछु भनेर फोनमा भन्नुभयो।
पर्न पनि एउटै परिवारमा चोट परचोट परिरह्यो। 4 वर्ष अघि आमाको निधन, आमाको निधनमा आमामा समर्पित आमा मेरी आमा गीत उहाँले गाउनुभयो। त्यस्तै गरेर गत 8 महिना अघि मात्र बाबु खुमबहादुर घरतीको मृत्यु भयो। यो परिवारले एक वर्षकै अन्तरालमा दुईजना गुमाएको छ। आज विदेशको भूमिमा अमर जीसीको शव रहेको छ, अहिलेसम्म आउन सकेको छैन। आउने पहलका लागि यहाँनिर पदम विष्ट लगायतका अगुवाहरूले विभिन्न मन्त्रीहरूसँग प्रदीप ज्ञवाली, त्यस्तै अर्का श्रम तथा रोजगार मन्त्री गोकर्णराज विष्टलाई भन्नुभएको भन्ने छ। तपाईँहरूका पनि भाइ छोराहरू देश विदेशमै हुनुहुन्छ।
त्यहाँबाट उनले दुःख पाएर आमाले ज्यादै दुःख पाएर हुर्केका छोराछोरी हुन्। अब कसरी हुन्छ यिनको समाधान त्यही हेरिदिनुहोस् नि, बालबच्चाको अनि के भन्नु।
यस्तो म महिला स्वास्थ्य स्वयंसेविका हो सर, यहाँको हरेर बर्तबासको। यो घरको एकदमै विडम्बना नहुन थियो, विडम्बना घटना घटिहाल्यो। अब यहाँको यो पहिला पनि यिनले सधैँ दुःख पाए कि यिनको माइतमा पनि यिनको बाबा आमा नै, घरमा पनि अब यिनीभन्दा उपर एउटा अब सासू नै ससुरा नै, आमा पहिलेकी छोरीको चिन्ताले उहाँको त्यही चिन्ताले नै उहाँको मृत्यु भयो। र अमर जीसीलाई पनि एकदमै आमाको टेन्सन चिन्ता थियो। उहाँले गीत निकाल्नु भएको अब सबैले त्यही सुनियो। र उहाँको यो घरमा अब यो लालाबाला यिनी दुईटा बच्चा र यो श्रीमतीलाई पाल्ने उपाय हामीले कसैले देखेका छैनौँ सर। यहाँ हामी रोएर हुन्थ्यो भने यो गाउँै रोयो। अस्ति आज जति यहाँ जम्मा भएका थियौँ हामी अस्ति पनि जम्मा भएका थियौँ यति। अब हामीले यहाँको केही यो बालबच्चालाई सहयोग कतैबाट केही हुन्छ कि सर, हामी हजुर आउनुहुन्छ भन्ने थाहा पाएर यहाँ सबै जम्मा भएका थियौँ। र अब कतैबाट केही सहयोग होस् र हाम्रो सब अब जति सक्यो यहाँ आओस् भन्ने हाम्रो कामना त्यही छ सर।
अमर जीसीले नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो सम्पूर्ण वैदेशिक रोजगारको कमाई सक्नुभएको हामीले पनि अनुभूत गरेका छौँ। उहाँ चाहिँ त्यस क्षेत्रमा अन्धभक्त हुनुभयो। सानैदेखि गीत गाउने मानिस, उहाँ गायन क्षेत्रमा जान्छु, मोडलिङ क्षेत्रमा जान्छु भनेर लाग्नुभयो र वैदेशिक रोजगारको लगभग धेरैजसो कमाई चाहिँ त्यसैमा खर्चिनुभयो। अहिले त्यसै गीत सङ्गीतको लहरमा धेरैले उहाँलाई मुर्गा बनाए। यो हुन पनि वैदेशिक रोजगारमा हुने हर परिवारका सदस्यहरूले यो सम्झाइदिन जरुरी छ कि अहिले मुर्गा बनाउने चलन निकै आएको छ। विदेशमा रहनेहरूलाई तिम्रो यस्तो सम्भावना छ, उस्तो सम्भावना छ भनेर फुर्काइदिने, त्यसपछि विदेशमा रहनेहरूले 50-60 हजार रुपियाँ पठाउनका लागि कति कन्जुसाइ नगर्ने, सामान्य एउटा अनुहार देखिनका लागि पनि खर्च गर्ने चलन छ। तर विदेशमा गएर कमसेकम परिवारलाई त्यो रकमले बचत गरेर अथवा घर बनाउने, जमिन किन्नेतिर लाग्नुपर्नेमा नेपाली गीत सङ्गीत क्षेत्रमा आफूलाई चिनाउने लहरमा कसैले फुर्कायो भन्दैमा नलाग्न पनि यहाँ धेरै दिदीबहिनी आमाहरू हुनुहुन्छ, सम्झाउन म आग्रह गर्दछु। मलाई राम्ररी थाहा छ, उनी कहिले काठमाडौँ त कहिले विभिन्न सहरमा मोडलिङ गर्न जाने लहरमा उहाँले धेरै पैसा खर्च गर्नुभएको थियो। गत वर्ष आउँदा पनि उहाँले थुप्रै पैसा खर्च गरेको हामीले जानकारी पाएका छौँ। यहाँनिर यसै गाउँका र यस जिल्लाकै एउटा पुराना गायक हुनुहुन्छ रामकुमार विष्टजी। एकचोटि थोरै कुराकानी गरौँ न। उहाँले यस क्षेत्रमा प्रशस्त पैसा खर्च गरेको त हो नि।
स्वाभाविक रूपमा नेपाली गीत सङ्गीत वास्तवमा मान्छेलाई सुन्न र बोल्न र चर्चा परिचर्चा गर्नुको लागि एउटा अहिले प्रविधिको जमाना छ, त्यो प्रविधिले मात्रै सहज बनाएको। वास्तवमा गीत सङ्गीत यति यति गहिरो रूप हो, त्यसलाई अध्ययन नगरिकन, त्यसको मर्ममा नगइकन गीत सङ्गीतमा लाग्नु एउटा दुःखद पक्ष पनि ठान्छु। अर्को कुरो, समग्र चिजमा मान्छेले मान्छेलाई त्यसको पसिना खाने प्रचलन छ समग्र क्षेत्रमा र नेपाली गीत सङ्गीतमा अझ बढी यसको प्रभुत्व छ। त्यसकारण अमर जीसीले विदेशमा गएर प्राप्त गरे कति, धन आर्जन गरे कति भन्ने कुरा एउटा सवाल होला। उनको त्यो आयको मैले विवरण त हेरेको छैन, तर नेपाली गीत सङ्गीतमा लागेका, विशेषतः लोक तथा दोहोरी गीतमा लागेका मान्छेहरूले लुटेको करिब करिब प्रमाण मसँग पनि छ। त्यसकारण ती लुटेराहरूले अमर जीसीलाई लुटेकै अनुभव छ र त्यसको प्रमाणहरू धेरै पनि छन् जुटाउँदै जाउँदा।
जस्तो कि अब त्यस क्षेत्रमा सामान्य म्युजिक भिडियो गर्ने गराउने मान्छेहरूले समेत तपाईँको अब मेसेन्जरमा कुराकानी गर्ने, तिम्रो सम्भावना बलियो छ, यतिमा तिमी चाहिँ अगाडि बढ्छौ भन्ने फुर्काउने, मुर्गा बनाउने यो क्रम चाहिँ बढ्दो छ है विदेशमा हुनेहरूलाई विशेष गरेर।
हजुर, अवश्य हो प्रेमजी, हो, सत्यता हो।
त्यही त अब त बुझ्नुपर्ने हो, किन विदेशमा चेहरा देखाउँदैमा, सामान्यत एउटा मोडलिङ गर्दैमा, एउटा गीत गाउँदैमा कलाकार त भइँदैन, धेरै मेहनत गर्नुपर्छ, यस क्षेत्रमा गहिरोसँग डुब्नुपर्छ होइन। लहरमै मानिसहरूले सक्ने क्रमबाट सचेत हुन चाहिँ जरुरी छ अब।
अवश्य जरुरी छ। यो सन्देश तपाईँले यो नेपालको एउटा पत्रकारिता जगतबाट जुन खालको तपाईँले प्रयत्न गर्दै हुनुहुन्छ, फरक फरक र पृथक खालका तपाईँले एउटा सस्पेसन गर्दै हुनुहुन्थ्यो भने अब यो एउटा माहौलको सिर्जना गर्नुहोस्। कमसेकम एउटा अनुहारमा राम्रो छ, दाँत राम्रो छ, नाक राम्रो छ भन्दैमा म्युजिक भिडियोमा पैसा खर्च गर्न लगाउनेहरूसँग अब सचेत हुनु छ। यो खालको सन्देश तपाईँले सस्पेसन गर्नुहोस् भन्न चाहन्छु। र जसले एउटा यो माध्यमबाट, यो सञ्चार माध्यमबाट सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, यसतर्फ सचेत हुनुहोस्। एउटा बौद्धिक कला छ भने मेहनत गर्नुहोस्। अनुहार देखाउनको लागि रेडियोमा, टेलिभिजनमा एक दुईवटा आफ्नो दृश्य देखाउनको लागि र रेडियोमा नाम सुनाउनको लागि यो प्रयत्न नगर्नुहोस्। यो खालको सन्देश प्रेमजीले अब आम रूपमा प्रेषण गर्नु जरुरी छ ठान्छु।
त्यही त मैले नजिकबाट जुन अमर भाइ जो अत्यन्तै आतुर हुने एक प्रकारले त्यस क्षेत्रमा एउटा अन्धभक्त भएर उहाँले खर्च गरेको बारेमा मलाई राम्ररी नजिकबाट थाहा छ। धेरै मान्छेहरूबाट उहाँ मुर्गा बन्नु भएको छ र त्यस्ता तमाम युवाहरू जो विदेशमा हुनुहुन्छ त्यस्तालाई पछ्याउने एउटा गिरोह छ स्वदेशमा। आफू आफ्नो कलालाई माथि पुर्याउनका लागि पनि विदेशमा रहेका आफूसँग लगानी गर्ने पैसा नहुने यहाँ दिदीबहिनी आमाहरू हुनुहुन्छ, सम्झाउनु होला, आफूसँग लगानी हुँदैन अनि विदेशमा भएका दुःख गरेर पसिना कमाएर घर परिवारको छाक काटेर बचाएको रकम पनि खर्च गर्ने गरेका छन्। यो तपाईँहरूले सम्झाउनु होला। धेरै दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा यसरी मुर्गा बनाएर। अहिले गत 3 वर्षदेखि सम्भवतः यो परिवारसँग अघि मैले बुझेको थिएँ, प्राय पहिला जस्तो पैसा नपठाउने गरेको सुन्नमा आएको छ। तपाईँहरूका पनि छोराहरू विदेशमा हुनुहुन्छ, कसैका श्रीमान हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ देश विदेशमा अहिले तपाईँलाई देखिरहनु भएको हुन्छ, के भन्न चाहनुहुन्छ दिदीबहिनीहरू?
त्यस्तो नहोस् भन्न चाहन्छु, त्यस्तो नहोस्।
हजुर,
जस्तो यस्तो नहोस्, राम्रोसँग कमाइ गरेर घरमा परिवारलाई पठाउन अनुरोध गर्छु।
कसैलाई त्यस्तो नहोस्, राम्रो होस् भन्न चाहन्छु।
बुढी हामीलाई यस्तो भयो, टेन्सन भयो बुढी, यो बाबुले यस्तो हामी गाउँै आउँछ रोछ हेर्नुहोस्, स्वदेशमा चाहिँ हुन पर्यो हामीलाई, हामीले विदेशमा पठाउनु पनि छोराछोरी हुन्न,
न कतै केही भएको पो हो कि यस्तो छ हुन्छ, विदेशमा भन्नु मात्रै छ, स्वदेशमै रोजगार भएको भए त यस्तो हुन्न थियो नि है।
मार्दै गएको हो कि हुन थियो नि। भरे पनि आफ्नो आँखाले भएर व्यवहार भयो।
कसैले जाने जान्छन्, एकजना दुईजना सबै विदेशमा चाहिँ हुनुहुन्छ।
विदेशमा गइकन हाम्रो त्यो हात नानी उपाय भएन। अहिले यस्तो राता बाटो आउँदाखेरि हामीलाई रहन बस्न भएन, के भन्ने हामीले।
तपाईँहरू आमा समूह, महिला समूह के हो?
हजुर, हाम्रो आमा समूह त्यो छ सर, धेरै महिला समूह पनि छ।
के के समूह गठन गर्नुभएको छ?
हामीले आमा समूह, महिला विकास समूह र महिला ऋण तथा बचत समूह सबैजना अहिले हामी सबै जो समूहका प्रत्येक
ए, प्राय यो गाउँमा लगभग धेरैजसो विदेशमै हुनुहुन्छ है।
हजुर, धेरै जसो विदेशै हुनुहुन्छ सर। विदेशै।
यस्तो जोखिम छ विदेशमा, विदेश भन्न सजिलो छ, रुखमा पैसा फले जस्तो गरेर युवाहरू जान्छन्, तर यस्तो अवस्था सुन्नमा आएको छ, के यस्तो अवस्था सुन्न पर्छ। केही दिन अघि मात्र भारतमा सन्धिखर्क नगरपालिका वडा नम्बर 13 का 23 वर्षीय विष्णु नेपालीको पनि रेलको ठक्करबाट ज्यान गएको छ। वास्तवमा पराई मुलुकमा नेपालीको कुकुरको मराई भएको छ, गिन्ती हुँदैन। न्याय क्षतिपूर्ति पाउन बडो मुस्किल छ। यस्तो जोखिम छ विदेशमा। विदेश भन्न सजिलो छ, रुखमा पैसा फले जस्तो गरेर युवाहरू जान्छन्, तर के यस्तो अवस्था सुन्न पर्छ। केही दिन अघि मात्र भारतमा सन्धिखर्क नगरपालिका वडा नम्बर 13 का 23 वर्षीय विष्णु नेपालीको पनि रेलको ठक्करबाट ज्यान गएको छ। वास्तवमा पराई मुलुकमा नेपालीको कुकुरको मराई भएको छ, गिन्ती हुँदैन। तपाईँ दाजु चाहिँ होइन, तपाईँको भाइले कति वर्ष कहाँ कहाँ काम गर्नुभयो?
भाइ विदेश आउनु जाने क्रम भएको त लगभग 8 देखि 9 वर्ष जति भयो। पहिला सुरुमा चाहिँ कतार बसेको, कतार बसेर दुई वर्ष जति बसेर गएपछि फर्केको। अनि त्यसपछि फेरि साउदी गएको। त्यो साउदीमा नै लगभग पछिल्लो समयमा चाहिँ त्यो साउदीको एउटै कम्पनीमा चाहिँ आउनु जाने गरेको थियो।
कति वर्षदेखि?
अहिले त्यो लगभग साउदीको त्यो उसमा कम्पनीमा काम गर्न लागेको चाहिँ अहिले रेगुलर चाहिँ 7 वर्ष जति भइसकेको छ।
7 वर्षको अवधिमा कति लाख जति पैसा पठाउनु भयो घरमा?
7 वर्षको अवधिमा खै खासै त्यस्तो पठाएको भन्नाले यति साह्रै गर्ने जस्तो त देख्दिनँ। छनलाई अब पठाउँदै पठाएन भन्न पनि मिलेन। अब ती अलिअलि थियो आमाहरूको गर्दाखेरि। अब हामी त सानै छँदा नै दुःख पाएको मान्छेहरू। बाबा पनि बिचमा लगभग 12-13 वर्ष जति बिचमा इन्डियातिर नै लापत्ता हुनुभएको थियो। अनि आमाले चाहिँ हामीलाई साह्रै नै दुःख कष्ट गरेर अनि हुर्काउनु भएको थियो। अनि छ हामी जुन 2-3 महिनासम्म हामीले कसरी हुर्केका कसरी बसेका भन्ने हाम्रो पीडा भने हाम्रो मनमा नै छ। त्यही भएर खास गरी म पनि खासै पहिला त्यति साह्रै मैले दुःख पाएको थिएन होला, जति मेरो सानो भाइ अनि बहिनीहरूले जति पीडा अनि दुःखमा हुर्केका थिए त्यही नै उनीहरूको मनमा थियो। अनि उसको एउटा मात्र सपना थियो कि म छिट्टै ठुलो हुन्छु, ठुलो गर्छु। मेरो आमाले मलाई जति दुःख गरेर पाल्नुभएको थियो, हुर्काउनु भएको थियो, मैले मेरो आमालाई एउटा राम्रो बास, एउटा राम्रो गाँस खुवाउने म त्यस्तो हुन्छु भनेर अनि त्यही दुःख नै बोकेर अनि पहिला सुरुमा इन्डिया पन्जाबतिर गएर अनि कोठीमा भाँडा पनि माझ्यो। अनि त्यसबाट अलि जे जति हुन्छ आफूले एक रुपियाँ पनि आफूले नराखिकन, आफूले मिठो नखाइकन भए पनि मेरो आमाले लगाउनुपर्छ, मेरो आमाले गर्नुपर्छ भनेर अनि त्यस्तोहरू गरिरहेको थियो। अनि त्यसपछि आएर त्यसपछि वैदेशिक रोजगारतिर जान्छु अलि हुन्छ भनेर अनि त्यही आमाको सपनाहरू बोकेर कतार गयो। कतार छँदाखेरि राम्रै थियो। पहिला हामी अत्यन्त साह्रै नै दुःखी थियौँ, साह्रै नै गरिब थियौँ। त्यो भयो अलिकति बस्ने जस्तो टेकायो हामीलाई, यस्तो छ गर्ने गरेको थियो। अनि त्यसै क्रममा साउदी गयो। अनि त्यसपछि यताउताको सानोतिनो जे ऋण थियो त्यो पुरा गर्यो। अब त्यो चाहिँ हामी चाहिँ बस्नुपर्छ, एउटा कतिलो बास बनाएर बस्नुपर्छ, यति दुःख गरेका पनि आमाको सपना छ, आमालाई टेकाउनु पर्छ भन्ने थियो। त्यो सपना हुँदाहुँदै बिचमा नै आमाले अब्बल लाम लाम खाने बेलामा भन्ने, लाम लाम खाम खाम भन्ने बेलामा आमाले छाडेर जानुभयो। छाडेर गइसकेपछि उसको मनमा के भयो, कसो भयो, उसलाई सायद आमाप्रति उसको साह्रै नै उसको उ थियो कि आस्था थियो उसको। उसले के भन्थ्यो, मैले कमाउनु भनेको आमाको लागि, रमाउनु भनेको पनि आमाको लागि, जे हुन्छ मेरो आमाको लागि गर्नुपर्छ भन्ने उसको सोच थियो। तर बिचमा आमाले छाडेर जानुभयो। त्यसपछि त्यसको मनमा के भयो, कसो भयो, अनि गयो। गएपछि अब त्यो उसले कमाएको पैसा कतातिर हाल्यो, घरतिर गर्यो गरेन, के गर्यो भने अनि बिचमा पछिल्लो
कतै यो 3 वर्षदेखि उहाँ नेपाली गीत सङ्गीत क्षेत्रमा कहिले मोडलिङ, कहिले गीत लेखन, कहिले गाउने गरेर आउनु भएको छ।
हजुर
यस अवधिमा पैसा खासै आएन भन्ने कुरा सुनिन्छ नि।
आएन। त्यस बिचमा बरु त्योभन्दा पहिला त अलिअलि थोरै धेरै भए पनि आइरहेको थियो। अनि त्यसो बिचमा लगभग निम्न शून्य भने पनि हुन्छ। 6 महिनामा 7 महिनामा, त्यो जब 7 महिना 8 महिनामा गएर विदेश जस्तो ठाउँमा गएर त्यो 7 महिनामा 30,000 40,000 रुपियाँ आउनु भनेको धेरै ठुलो कुरा होइन। तर त्यसपछि यस्तै त्यो गीत साङ्गीतिक क्षेत्रमा लागेको छु भनेर अनि त्यसपछि कता शब्द लेख्छु, लय थेगो बनाउँछु भन्ने, अनि त्यसपछि गएर अनि सम्पूर्ण पैसाभरि सायद मेरो हिसाबले उतै नै सकेको छ होला कसैको उसमा आएर अनि गयो। अनि त्यसपछि अलि 3 वर्ष जतिको विदेश बसाइसकेपछि 2 महिना छुट्टी आएको थियो। 2 महिना छुट्टी आएर पनि घरमा खासै बसेन, धेरै भनेको 10 देखि 15 दिन जति बसेको होला। त्यो पनि पटक पटकमा गएर नै भने खालि त्यो काठमाडौँतिर जाने, कहिले मोडलिङ गर्छु कहिले के गर्छु भन्ने। अनि पैसाहरू के कति थियो कति ल्याएको थियो के त्यसको कुनै पनि हिसाब किताब केही पनि छैन। अनि त्यसपछि अहिले आएर गएको पनि लगभग अहिले 11 महिना जति भयो। गइसकेपछि घरमा केही पनि छैन। फोन हुन्थ्यो, मसँग पनि फोनमा कुरा हुन्थ्यो, मेसेन्जरमा कुरा हुन्थ्यो, बहिनीसँग हुन्थ्यो, अनि उहाँ बुहारीसँग पनि उसले फोन गर्थ्यो। तर त्यसपछि त्योभन्दा पहिला पैसा के छ भन्दा छैन, अहिले मेरो स्यालेरी आएको छैन, कहिले यस्तो भएछ कहिले यसमा भएछ कहिले ट्रेनिङमा छु भन्ने। अनि त्यो पैसाको बारेमा कुरा गर्दाखेरि कुराहरू एकातिर एकातिर लाने गर्दथ्यो। अनि अहिले आएर एक्कासी चाहिँ यस्तो सुन्न पुग्यो। अब खै के हो कसो हो वास्तविकमा हामी फोनको भरमा मात्र छौँ, आफ्नो आँखाले देख्न पाएको छैनौँ। यस्तो भयो अरे भन्छ, सुन्दाखेरि त कतै होइन, आफ्नो आँखाले नदेखेपछि कतै होइन कि भन्ने जस्तो पनि लाग्छ। त्यस्तै छ।
आए मेरो सबै फेसबुक साथीहरूलाई नमस्ते। रुगा खोकी ज्वरो प्लस पछाडि नसा सम्बन्धी समस्या भएर हस्पिटलमा एडमिट भएको छु। हस्पिटलमा एडमिट छु। आशा छ एक्सरे गरेको अलिकति नसा सम्बन्धी प्रब्लम, त्यसमाथि रुगा खोकी ज्वरो लास्टै सतायो। आशा छ ठिक हुनेछ। परदेशी जिन्दगी भनेको परदेशी नै हुँदो रहेछ। एक्लै हो है, उपचार गरे पनि आफै, घुमे पनि आफै, कोही आफ्नो नहुँदो रहेछ परदेशमा। सबैलाई ड्युटी गर्नु पर्यो। सो मलाई दुःख लाग्छ जे होस्, परदेशमा बिरामी हुँदा चाहिँ लास्टै दुःख लाग्दो रहेछ। नै हस्पिटलमा कल नगर है, कराउँछ होला हस्पिटल टिम। 4वटा इन्जेक्सन ठोकेर सलाइन पानी चढाइरह, के हुन्छ हेरौँ। अहिले चाहिँ पेन चाहिँ हल्का कम भएको छ इन्जेक्सन लगाएदेखि। सो I hope निको हुन्छु होला। यही आशा गर्छु कि अपरेसन गर्न नपरोस् है। अपरेसन गर्न मन छ, डर लाग्छ अपरेसनदेखि। मेडिसिनले ठिक होस्। धेरै कामहरू बाँकी छ गीत सङ्गीतको। जेसी अमरले रिप्लाई गर्दैन नभन्नु होला कसैले है। 2 हप्तादेखि रुगाखोकीले ग्रस्त थिएँ, अहिले हल्का रुगाखोकी कम भए अनि ब्याक साइड पेन भएर कम्मर नसा सम्बन्धी समस्या छ। डक्टरले हल्का अपरेसन पनि गर्नुपर्छ कि एक्सरेको रिपोर्ट आएपछि जस्तो कुरा गरिरहेको छ। सो भगवान्सँग प्रार्थना छ कि यहाँ अपरेसन गर्न नपरोस् मलाई, जे गर्नु छ नेपाल आएर गर्नु पर्ला। सबै साथीहरूले मलाई आशीर्वाद माग्नु भएको, दिनुभएको, गेट वेल सुन भन्नुभएको छ, thank you. जे जस्तो पनि एउटा जुन शरीर एउटा तन्दुरुस्त शरीर खाडीमा लिएर आइन्छ, त्यसलाई चाहिँ जस्ताको तस्तै नेपाल पुर्याउन पाइयोस्, यही एउटा इच्छा हुन्छ परदेशीहरूको। सो तर हुँदो रहेनछ। बाई है।
उहाँ वडा सदस्य हुनुहुन्छ। यहाँको शुभ नाम चाहिँ?
काशीराम।
काशीरामजी। एउटा एकदमै गरिब परिवार हुनुहुन्थ्यो अरे, अलिअलि चाहिँ नि मजदुरी गरेर कमाउनु भएको रहेछ होइन। गर्दा गर्दै यस्तो अवस्थामा मृत्यु भयो। के लाग्छ तपाईँले? त्यो अलिक खासै डिटेल पनि आएको छैन, अलिक शङ्कास्पद पनि देखिन्छ होइन?
हामी विशेष त यही गाउँको भएको हिसाबले यो परिवार केही वर्ष पहिलादेखि जो सामान्य हिसाबले निर्वाहमुखी परिवार हो। पछिल्लो पिरियडमा परिवारमा पटक पटकका घटनाले पीडित पनि बनाएको छ। अनि जे जति यो परिवारले आफ्नो आयार्जन गरेर जुन बाँसका कुरा आए, यसभन्दा पहिला यो बाँस मात्र बनाएको हामी बुझेका छौँ। मूलत विदेशमा बसेर 8-10 वर्षै बस्दा धेरै ब्याङ्क ब्यालेन्स हुनपर्ने हो, धेरै पारिवारिक हिसाबले यो परिवारको अवस्था माथि उठ्न पर्ने हो, त्यो उठिरहेको छैन। यसको मुख्य कारण भनेकै जुन उनको आफ्नो इच्छा चाहना जो थियो, सङ्गीतप्रति लगाव थियो, सानैदेखि उनी सङ्गीतप्रति एकदम झुकाव राखेर र उनी सानो हुँदा पनि हामीलाई सम्झना छ, विद्यालयको हामी भैलो खेलिरहँदा उनी धेरै सानो थिए र उनले गीत गाउने कुरालाई एकदम अग्रसर भएर गाउँथे र यिनी गायक बन्छन् भन्ने त हामीलाई पनि लागेको थियो। तर पछि गएर उनले गाउने कला सँगसँगै आफ्नो आर्थिक लाभ पनि त्यसमा डुबाएर आज यो परिवारलाई चाहिँ जति हुनपर्ने थियो त्यो स्थितिमा नपुर्याइकन उनी हामीबाट बिदा भएका छन्। र यो अवस्थामा हामी अब सामाजिक हिसाबले हामी यही गाउँको यही ठाउँको भएको हिसाबले पनि हामी धेरै दुखी छौँ। र यसमा हुने कुरा त भइसक्यो, अब आर्थिक हिसाबले जो जो उहाँबाट जुन जुन हिसाबले उनले सङ्गीतप्रति लगानी गरेका छन्, कतै केही छ भने उनका साथीहरू मार्फत कतै केही छ भने यो परिवारलाई आर्थिकको जो गरिदिन पनि म आग्रह गर्छु। र जति सङ्गीतको हिसाबले उनी सङ्गीत प्रेमी साथीहरूसित नजिक थिए, ती सबै कुरा हामीसँग भन्दा उहाँहरूसँग बढी हुन्थ्यो। त्यो हिसाबले पनि अब सङ्गीत प्रेमी साथीहरू जो जो उहाँहरूसित सम्पर्कमा हुनुहुन्छ, जो जो उहाँहरूले आफूलाई गायक बनाउने हिसाबले उहाँबाट आर्थिकका कुराहरूलाई लिनुभएको छ, त्यसलाई समेत थाती राखेर यो परिवारलाई सहयोग गरिदिन आग्रह गर्छु। अरू अब विदेशमा जाने अरू अन्यथा यहाँका युवा साथीहरू पाका मान्छे भनौँ न रोजगारको लागि बाहिर जानुभएकाहरूलाई पनि अनाखमा नबुझिकन कतै पनि पैसा खर्च नगर्न पनि म आग्रह गर्छु।
हस्, धन्यवाद। उहाँको जुन अमर जिसीको शव ल्याउने बारेमा सरकारी तौरमा कुराकानी भएको छ, शव ल्याउने अथवा त्यो घटनाको छानबिन गर्ने विषयमा
भएको छ। यसको बारेमा यो श्रम मन्त्रालयसँग र परराष्ट्र मन्त्रालयसँग कुराकानी भएको छ र हाम्रो यो उसको हाम्रो परराष्ट्र मन्त्रीको सल्लाहकार जङ्ग नेपालीसँग मैले कुराकानी प्रत्यक्ष गरेको छु फोनमा। यसको प्रक्रिया अगाडि बढेको छ र उताबाट पनि सम्पर्क भइरहेको छ र यो छिटोभन्दा छिटो हामी यसको प्रयासमा छौँ र सबै प्रक्रियाहरू मिलेको छ, छिटोभन्दा छिटो लास आउँछ भन्ने कुरा उहाँलाई मलाई जानकारी गराएको कुरा मैले
अब प्रशस्त सम्पत्ति पनि रहन्छ, अब दुईटा ससाना बालबच्चा र श्रीमतीको बिचल्ली हुने भयो।
हजुर, यसको बारेमा अब सबै यो आज तपाईँले जुन हामी मार्फत यो मिडिया मार्फत सबै यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी उहाँ जस्तै हाम्रो अमर जीसीको आफन्त सबै परिवारसँग यो प्रत्यक्ष बुझिरहनु भएको छ। यो घरको अवस्था कस्तो छ, उहाँको बालबच्चा, उहाँको जीवन सङ्गिनीको अवस्था कस्तो छ, घर परिवारको अवस्था कस्तो छ, यो समाजमा उहाँ कस्तो व्यक्तित्व हो भन्ने कुरा तपाईँ सामु यहाँ उपस्थित सबैले बताइसक्नु भएको छ। हुन पनि हो, अमर जीसी एउटा सानै बाल्यकालदेखि कलाप्रति लगाव रहेको, विद्यार्थी अवस्थादेखि यी कुराहरूमा ध्यान दिने, रुचि राख्ने र अहिले वैदेशिक रोजगारको सिलसिलामा विदेश गइसकेपछि पनि यी कुराहरूलाई आफूले सँगसँगै लैजान खोज्दा र एउटा गिरोहसँग फस्दा आफूले चाहिँ भनेअनुसारको धन दौलत कमाउन नसकेको, पैसा आर्जन गर्न नसकेको यी कुराहरूमा उहाँ शोषित हुनुभयो र हुँदा हुँदा ती सबै कुराहरूले गर्दा अहिले यो जुन खबर आइरहेको छ यसले हामी सबैलाई विक्षिप्त बनाएको छ र सबैलाई शोकमग्न बनाएको छ। यस घडीमा सबैलाई उहाँले देखाएको बाटो उहाँले चाहिँ दिएको प्रेरणा सबै कुराहरूलाई हामी अनुसरण गर्दै अगाडि बढ्नुपर्दछ भन्ने यो शक्ति हामीलाई प्रदान होस् भन्ने मैले अपेक्षा गर्न राख्दछु। र आगामी दिनमा यहाँका सम्पूर्ण युवाहरूले विदेश जाँदा खास गरिकन हामी नेपालीहरूलाई एउटा लेबर भिसामा मात्र पठाइन्छ। हाम्रो नेपालको गभर्मेन्ट कमजोर छ। अन्य मुलुकका कामदारहरू ट्रेड भिसामा जाने गर्दछन् भने नेपाली कामदारहरू हेल्पर भिसामा, लेबर भिसामा जाने गर्छन् र कामको पनि बढी लोड हुने गर्दछ र श्रमको पनि शोषण हुने गर्दछ र भने जस्तो पैसा कमाइ हुन सक्दैन। त्यसले गर्दा यी कुराहरूमा हाम्रो नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जान जरुरी छ। र यो जुन घटना घटेको छ, यो घटनाको कारण हामी नेपालीहरू अब जोखिमपूर्ण काममा गएको हुँदा पनि यस्तो अवस्था भएको हुनसक्छ। हाम्रो कुनै इन्सुरेन्स छैन। त्यसले गर्दा यो नेपाल सरकारको सम्बन्धित निकायले यसप्रति ध्यान पुर्याओस् र उहाँको सब छिटोभन्दा छिटो नेपाल ल्याइ पुर्याइदियोस् र हामी उहाँको हाम्रो परम्परा अनुसार उहाँको दाह संस्कार गर्न तयार छौँ। र त्यसले गर्दा साथै उहाँको श्रम मन्त्रालयबाट पाउने सेवा सुविधाका कुराहरू पनि, उहाँको सेवा बिमाका कुराहरू पनि यो नेपाल सरकारले प्राप्त गराइदियोस् भन्ने अपेक्षा राख्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँ के उहाँको काइँलो बुवा?
म कहिले बुवा? हजुर, मलाई यिनी केटाकेटीको आग्रह छ, मैले केही भन्नु सक्दिनँ।
यिनी छोरी हुन् तिनकी?
नातिनी, दाइजी नातिनी,
त्यही अमरको छोरी हो।
अमरकी छोरी हो।
यिनलाई के अबोध बालिकालाई के थाहा, केही थाहै छैन।
हजुर, अहिले केही भन्नु सक्दिनँ। यिनी छोरछोरीको आग्रह गरिदिनु परस हजुरले जे गर्नुहुन्छ हामीले केही हामीले अलपत्र पर्छ।
कति
जे कोही मेरो आदमीले चाहिँ मेरो नातिनीका कति वर्ष आग्रह यिनी केटाकेटी ख्याल गर्नुहुन्छ।
वर्ष कि भएन?
हवस् सर, मैले केही भन्नु।
ए, अब बच्चा बालबच्चाको बिचल्ली नै हुने भयो है। यस्तो
यो हाम्रो यस्तो परेको थिएन सर, यो हाम्रो लगभग गाविसमा हामीलाई थाहा पाइएको थिएन। यो सानो बच्चाहरू बिचल्ली पर्ने भए यो घर अब खान बिचरा के
उहाँले
कमाएको सबै सङ्गीतमा, गीत सङ्गीतमा चाहिँ लागेको उनलाई
गरिबी अभावले नै विदेश गइन्छ। विशेष गरेर अरू क्षेत्रभन्दा पनि पहिलो कुरा जो जहाँ हुनुहुन्छ, गरिबी अभावले नै विदेश गइन्छ। विशेष गरेर अरू क्षेत्रभन्दा पनि पहिलो कुरा जो जहाँ हुनुहुन्छ। पहिला तपाईँलाई पछिल्लो फोनमा के भन्नुभएको थियो दाजुले?
दाजुले के भन्ने, फोनहरू भइरहेको थियो, त्यो अलिअलि सन्चो छैन भन्नुहुन्थ्यो। म दसैँतिर आउँछु, आफ्नो ख्याल गर, घरतिरको भन्नुहुन्थ्यो। यस्तो म बिरामी छु, यताउता यस्तो छु भनेर कहिले भन्नु भएन।
रुवाखोकी मात्रै भन्ने छ नि फोनमा त।
रुगाखोकी लागेको थियो, त्यो सन्चो भयो। अनि अलिअलि छातीमा गाँठो परेको छ, औषधि गरेर त्यो पनि निको भयो। फेरि त्यो निको भएको आँखामा बादल लागे जस्तो भएछ खालि। म हस्पिटल जान्छु, के भन्छ हस्पिटल गएर के भन्छ अनि म फोन गर्छु भन्नुहुन्थ्यो। त्यसपछि खासै कुरा
तपाईँको एउटा दिदी पनि बेपत्ता हुनुहुन्छ अरे, कहिलेदेखि हो?
हजुर, दिदी पनि लगभग बेपत्ता भएको 7-8 वर्ष भयो। अब केही थाहा छैन, मर्दै जिउँदै केही थाहा छैन। त्यसैको कुरोले आमा पनि त्यस्तो हुनुभयो।
कहाँ हो नि, के नाम हो नि दिदीको?
सीता घर थियो,
कहाँ हो विवाह कहाँ भएको थियो?
घर यसमा दोहोरी उदिनढुङ्गा हो।
अहिलेसम्म बेपत्ता?
केही थाहा छैन, मरेको छ जिउँदो छ केही थाहा छैन।
बाबु नानीहरू छन् घर?
दुईवटा छोरा छ।
दाइ आमा हो, दाइ कहाँ गयो? दाइलाई पनि लगेर गयो तिमीले। आमा बाबा हो, बाबा किन लगेर गयो छोरालाई यति चाँडै? मलाई एक्लै छोडेर कहाँ गयो तिमीहरू सबै?
सुन्दा उहाँ खासै बिरामी भएको र बिरामीकै कारण मृत्यु भएको भन्ने लाग्दैन। म यो सुनाउन चाहन्छु।
यो हस्पिटलबाट त्यो हस्पिटल जा, त्यो हस्पिटल त्यो हस्पिटल जा। अब अफिसमा गएर रेसिट हान्छु, पेपर रेसिट। त्यहाँ तार तार घन्टी हाने हाने नगर्दा टाउकोदेखि मर्न लाग्छ। म अहिले अफिस जान्छु, अफिस गएर के भन्छ पठायो भने आउँछु, के हुन्छ म खबर गर्छु नि। स्याउहरू अङ्गुरहरू केराहरू लिएर आएको, त्यो खाएको रगत कम भएर भनेर सबै खाइरहेको छु। त्यो शरीर दुख्ने यताउति गर्ने त्यो जाँठो नाङ्गै भएर पल्टेर तैँले मसाज गर्ने पनि त्यो मट्टो मट्टी तेल लाएर दिने आनन्द।
यति भए भयो हैन।
ल ल।
उहाँले पछिल्लो आफ्नो कृति अन्तिम सम्झना छोड्नुभयो। त्यही कृति नै उहाँको वास्तविक जीवनमा समेत अन्तिम सम्झना बन्न पुग्यो है।
एकदम दुःख थियो। 9-10 वर्षसम्म यसको बुवा हराए, त्यहाँबाट अब दुःख पाएर आमाले ज्यादै दुःख पाएर हुर्किएका छोराछोरी हो नि। अब कसरी हुन्छ यिनको समाधान त्यही हेर्छु नि बालबच्चाको अन्त के भन्न सर।
यस्तो म महिला स्वास्थ्य स्वयंसेविका हो सर, यहाँको हरारी बर्दवासको। यो घरको एकदमै विडम्बना नहुन थियो, विडम्बना घटना घटिहाल्यो। अब यहाँको यो पहिला पनि यिनले सधैँ दुःख पाए कि यिनको माइतमा पनि यिनको बाबा आमा नै, घरमा पनि अब यिनीभन्दा उपर एउटा अब सासू नै ससुरा नै, आमा पहिलेकी छोरीको चिन्ताले उहाँको त्यो चिन्ताले नै उहाँको मृत्यु भयो। र अमर जीसीलाई पनि एकदमै आमाको टेन्सन चिन्ता थियो। उहाँले गीत निकाल्नु भएको अब सबैले त्यही सुनियो। र उहाँको यो घरमा अब यो लालाबाला यिनी दुईटा बच्चा र यो श्रीमतीलाई पाल्ने उपाय हामीले कसैले देखेका छैनौँ सर। यहाँ हामी रोएर हुन्थ्यो भने यो गाउँै रोयो। अस्ति आज जति यहाँ जम्मा भएका थियौँ हामी, अस्ति पनि जम्मा भएका थियौँ यति। अब हामीले यहाँको केही यो बालबच्चालाई सहयोग कतैबाट केही हुन्छ कि सर, हामी हजुर आउनुहुन्छ भन्ने थाहा पाएर यहाँ सबै जम्मा भएका थियौँ। र अब कतैबाट केही सहयोग होस् र हाम्रो सब अब जति सक्यो यहाँ आओस् भन्ने हाम्रो कामना त्यही छ सर।
4-5 लाख ऋण छ हाम्रो। ऋण भए पनि उहाँको सारा थियो, जसले पनि दिन्थ्यो होला। अब त हामीलाई कसले दिन्छ र?
यो गीत सङ्गीत क्षेत्रमा लाएर पनि बढी खर्चिनु भएन उहाँले।
हजुर
अघि एक वर्ष अघि आउँदा तपाईँ पनि सँगै लिन जानुभएको थियो, मैले देखेको थिएँ नि तपाईँले।
हजुर, काठमाडौँ गएको, काठमाडौँ बोलाउनु भएको थियो। बुवा बिमारी हुनुहुन्थ्यो, त्यो कारणले बोलाउनु भएको। बहिनी छोराछोरी बुवा सबै गएका, अनि 4-5 दिन बसेर उहाँलाई उहीँ छोडेर आएको सर।
कहिले आउँछु भन्नुभएको थियो र?
आउनुभयो हप्ता 10 दिनपछि फेरि घर आउनुभयो। 1-2 दिन बसेर काठमाडौँ चाहिँ जानुभयो। उहाँको ध्यानै उहीँ थियो। यतिबाट म मोडल हुन्छु के हुन्छु टेन्सन नगर, तिमीहरूलाई यहीँ ल्याउँछु राख्छु सुख दिन्छु भन्नुहुन्थ्यो। सपना चुर भयो सर, के गर्ने?
अब ऋणमाथि बालबच्चा ललाबाला कठिन हुने भयो। विदेश भन्नलाई सजिलो छ,
अघिल्ला दिन फोन भएको थियो सर, 10 गते फोन भएको थियो।
के भन्नु
अफिस जान्छु सल्लाह गर्छु, अलिअलि हल्का आँखामा बादल लागे जस्तो भयो, टेन्सन नगर, आफ्नो ध्यान गर, नानीहरूको ध्यान गर भन्नुहुन्थ्यो सर। अब हामीलाई कसले भन्छ र? धन नपठाए पनि हामीलाई सारा थियो। गरेर दुःख गरेर छोराछोरी पाली थिएँ, मेरो बुढो छ भन्ने थिएँ। अब मलाई सारा पनि छैन, दुःख गर्ने आँट पनि आउन्न सर।
रासन पनि केही पनि छैन अहिले। अब आएर केही छैन।
छैन, रासन पानी छैन।
अब आउनुहुन्छ र उहीँ गएर भोर्ने भनेर चामलमा कुखुरालाई चारो राखिदिन जान्छु भन्दै गएको दुई मुठी मात्र।
दसैँसम्म आउँछु, टेन्सन नगर। बुवा बितेका बेला नि आउन पाएन, अर्काका ठाउँमा गएपछि त्यस्तै हो।
दसैँमा आउँछु, यता त्यसा खोजेर चल ऋण धन गर भन्नुहुन्थ्यो सर, आँटीमा केही छैन।
नुन तेल चिनी चियापत्ती केही छैन,
केही छैन।
उहाँकी बहिनी हुनुहुन्छ, बहिनीले पाल्नुभयो आजसम्म।
केही छैन।
अमृताले, मेरी नन्दा हुनुहुन्छ अमृता, उहाँले पाल्नुभयो।
सङ्घ संस्थाबाट ऋण लिन्छन्, समूह समूहबाट त्यही ल्याउने, 4 महिनामा फेरि ब्याज बुझाउने, ऋण गर्ने। प्रत्येक जति समूहमा छिन् उतिमा खाली छैन नानीहरूको।
गएको यत्र महिनासम्म झन्डै एक वर्ष हुन लाग्यो, अलिअलि पठाउनु भएन बहिनी पैसा?
हजुर पठाउनु भयो होइन भन्छन् तर अब हामी
नै पठाउनु भएको छैन,
ऋण छ भन्नुहुन्छ, अब कहिले ब्याङ्कमा पैसा राख्ने बचत गर्ने कुरा पनि कहिले सोच्नु भएन उहाँले।
ऋण त छ सर।
सोच्नु भएन, उहाँको ध्यानै उही थियो। त्यति भएपछि तिमीहरूलाई काठमाडौँ लान्छु, सुख दिन्छु भन्ने सपना देखाउनु भएको थियो। अहिले यस्तै भयो।
म पछि आउँछु। गरिबका छोराहरू बेरोजगार भएर विदेश जान्छन् कमाउन, घर परिवारलाई खुसी दिन भनेर जान्छन्। तर हामीलाई राम्ररी थाहा छ, एउटा गिरोह उनीहरूलाई ठग्न तम्सिन्छ। ऊ जहिले पनि कसरी ठग्न पाइन्छ भनेर लागि परिरहन्छ, पछ्याइरहन्छ। आज 8-9 वर्षसम्म साउदी अरबको तातो घाममा हाडहड्डी खियाएको युवालाई धेरैजना मान्छेहरूले सपना देखाएर उसको सामान्य एउटा चाहनाको फाइदा लिँदै मूर्ख बनाउने काम गरिरहेका छन्। अमर जीसीको घटना यस अर्थमा पनि म उठाउन आएको हुँ। अमर जीसी जस्ता कोही कसैबाट ठगिन नपरोस्। आगामी दिनमा तपाईँ जहाँ दुःख गर्नुभएको छ दुःख गर्नुहोस्, पैसा बचाउनुहोस्। तपाईँसँग कला क्षमता छ भने राम्रोसँग तपाईँले सिक्नुहोस्, तालिम लिनुहोस्, तपाईँलाई आफै खोज्छन्। तर पैसा डुबाएर छोरछोरीका आँखामा यसरी आँसु बनाएर तपाईँहरू कहिले नलाग्नुहोला। कला प्रतिभा प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, केही हदसम्म लगानी पनि गर्नुपर्छ। तर कति सम्भावना, त्यसको बेनिफिट मैले के पाएँ भन्ने एकचोटि समीक्षा गरेर मात्रै गर्नुपर्छ होला। एका दुई पटक तपाईँ पर्नु भएको होला, तपाईँले आफ्नो सोख पनि पुरा गर्नुभएको होला, तर लगातार त्यही क्षेत्रमा पैसा खनाउँदै जाँदा त्यसको मैले फाइदा के पाएँ अथवा मैले कलाकारका रूपमा चिनिएँ कि चिनिएन भन्नेतिर पनि ख्याल गर्नुहोस्। कैयौँ त्यस्ता थुप्रै युवाहरू विदेश बसेर घरमा श्रीमतीलाई खर्च नपठाएको उदाहरण समेत यहाँ अमर जीसीको मात्र होइन, थुप्रै मैले त्यस्ता महिलाहरूबाट बुझेको छु। विदेशमा आफू मोडल बन्ने अथवा गायक बन्ने र चिनिनका लागि प्रशस्त पैसा खर्च गर्ने तर परिवारलाई भने खर्च नपठाउने गरेको यस्ता घटनाबाट तपाईँहरू पनि सचेत हुनुहोला। अब यी अमर जीसीकी श्रीमती र छोराछोरीको बिचल्ली हुँदैछ, भइरहेको छ। यस परिवारप्रति यदि सम्भव छ भने, तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने यिनीहरूको उद्धारका लागि जहाँ कहीँ रहनुभएका नेपाली दाजुभाइहरूले दया राख्नुहोला, थोरै भए पनि सहयोग गर्ने सोच्नुहोला भन्ने आग्रह गर्दै यदि उहाँलाई सहयोग गर्न चाहने जो कोही महानुभावहरूले सिधै उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। बहिनी,
नम्बर
तपाईँको मोबाइल नम्बर बताइदिन मिल्छ भने बताइदिनुहोस् न।
अमृता भन्नु मुखा
बहिनी तपाईँले भनिदिनुहोस् न।
भन्नु 98 98 066
98066 अनि
96 122 हो क्या हो त्यही।
96122। यदि यस फोनमा नलागे यहाँ हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, वडा अध्यक्ष विष्णु बहादुर थापा शिरीषलाई सम्पर्क राखेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ।
हो कि होइन?
तपाईँका दुईवटै मोबाइल नम्बर बताइदिनुहोस् न वडा अध्यक्षजी।
9857067647, 9857067685 मा सम्पर्क राखी सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सहयोग गर्न चाहनुहुने महानुभावहरूले एउटा नम्बर उहाँकोमा र यहाँ वडा सदस्य हुनुहुन्छ, आफ्नो परिचयसहित तपाईँको नम्बर राखिदिनुहोस् त।
म काशीराम पन्थी, हरारे वडा सदस्य र अमर जीसीका लागि जो सहयोग गर्न चाहनुहुन्छ मेरो नम्बर हो 9857061638, 9747031738मा पनि फोन गरेर तपाईँहरू सम्पर्कमा रहन सक्नुहुन्छ र सहयोग गर्न सक्नुहुनेछ।
हस्, अब म उनै अमर जीसीकी श्रीमती सरस्वता घरती थोरै बोल्छु भनेर भन्नुभयो र उहाँसँग कुराकानी गर्न गइरहेको छु। दुई ससाना बालबालिका सहित उहाँ विक्षिप्त हुनुहुन्छ। अब बहिनीको माइत चाहिँ कहाँ हो?
सुक्ला
शुक्ला भनेको पारी
पिपलधारा गाविस।
घरमा माइतमा आमा बुवा पनि हुनुहुन्न होइन?
हुनुहुन्न, आमा बुवा नि हुनुहुन्न, श्रीमान हुनुहुन्थ्यो। श्रीमानलाई दैवले लैदियो, घर आउँछु टेन्सन नगर भन्नुहुन्थ्यो। घर आउने बेला दैवले लैदियो। अब हामीलाई के छ र सर? 2 वर्षको बाबु छ, 4 वर्षकी छोरी छ, के गरी जिउने हो? हामीलाई सारा दिन कोही छैन सर। हामी उहाँको पछि जान सकेनौँ। साह्रै पीडा भयो, साह्रै दुःख भयो। हे सर, यस्तो पनि दिन आउने हो छ, यिनी छोरछोरी मैले के गर्ने हो? उहाँ त जानुभएको थियो, हामीलाई पनि लैदिएर गएको भए कति राम्रो हुन्थ्यो। रोएकी छु, रोएकी छु। आज 4 दिन भयो म यो घाटबाट कोही गइ छैन। कतिबाट आउनुहुन्छ भन्छु, म आफैलाई विश्वास लाग्दैन सर। के गरौँ? छोरीले मम्मी नरुनुहोस् भन्छे, छोरालाई केही थाहा छैन। ल के कपडा लगाइदिने हो सर? दुख बिमारी होलान्, कसले दबाई पानी गर्छ?
गएपछि पैसा पठाउनु भयो?
पैसा पठाउनुहुन्थेन, अलिअलि कहिले कहिले पठाउनुहुन्थ्यो। म मोडल हुन्छु, तिमीहरूलाई सुख दिन्छु भन्दै सान्त्वना दिनुहुन्थ्यो। दिनदिनै फोन गर्नुहुन्थ्यो, छोरछोरीको ध्यान गर भन्नुहुन्थ्यो। अब हामीलाई कसले भन्छ र सर? यो छोरो सानो छ सर, 2 वर्षको छोराले आजसम्म हिजोसम्म केही भएको थिएन। मम्मी तपाईँ के नरुनुहुन्छ भन्यो सर हिजो। त्योभन्दा मलाई कस्तो भयो होला। राति भन्यो मम्मी बाबासँग कुरा गराइदिनुहोस् भनौ। म कसो गरौँ, मैले कसलाई कुरा गराइदिउँ अब? दिनदिनै बाबाको फोन आउँदै एकातिर लिएर हिँड्थ्यो। उहाँले पैसा नपठाए पनि हामीलाई सहारा दिनुभएको थियो सर, धेरै सहारा दिनुभएको थियो। अब त हाम्रो कोही छैन, हामीलाई पनि लैजानुहोस् भन्न चाहन्छु।
अनि त्यसैको कोखामा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि दबाइदिनु पर्यो। त्यसपछि विभिन्न भिडियोहरू आउँछन्, मजाले हेरेर बस्नु पर्यो है।